यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त तपाईँ जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ नि, 83 साल यहाँहरूको लागि कस्तो रहेको छ आज हामी राशिफल प्रस्तुत गर्छौँ। सबैलाई जान्न मन रहन्छ नयाँ वर्ष कस्तो रहला, नयाँ वर्षमा कुन कुन क्षेत्रमा सफलता प्राप्त गरिएला र त्यही अनुसारको धेरैले नयाँ वर्षको योजना पनि बनाउनुहुन्छ, त्यो अनुसारको नयाँ वर्षको लागि तयारी पनि गर्नुहुन्छ। यहाँहरू सबै दर्शकहरूलाई नयाँ वर्ष विक्रम सम्वत 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। 2082 सालमा गर्न नसकेका कार्यहरू 83 सालमा गर्न सक्नुहोस्, यही तपाईको सफलताको शुभकामना व्यक्त गर्दछु। र तपाईलाई वृष राशि हुने व्यक्तिहरूलाई मेरो अनुरोध छ, वर्षभरिको राशिफल हो, भिडियो केही लामो हुन सक्छ तर तपाईमा धैर्यता चाहिन्छ। किन भन्दा आज हामी तपाईको माझमा आधिकारिक राशिफलहरू प्रस्तुत गर्छौँ। हामीसँग हिमाल पञ्चाङ्ग नामक पञ्चाङ्ग रहेको छ। 2083 सालमा हिमाल पञ्चाङ्गले तपाईको भविष्यवाणी कस्तो गर्नुभएको छ आज हामी यो बताउँछौँ। अब यति मात्र नभएर अर्को आधिकारिक छ हामीसँग सूर्य पञ्चाङ्ग। सूर्य पञ्चाङ्गले 2083 सालमा तपाईको लागि राशिफल कस्तो रहेको छ, यो सूर्य पञ्चाङ्गको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले यो दुईवटा पञ्चाङ्गलाई मैले आधार लिएर वास्तविक राशिफलहरू म प्रस्तुत गरिरहेको छु। मेरो मनसाय के हो भने तपाईले एउटा भिडियो हेरिसकेपछि 83 सालको बारेमा ठिक छ यो कुराहरू आधिकारिक हो भन्ने कुरा हो रहोस् भन्नको लागि मैले यिनी दुईवटा पञ्चाङ्गहरूको आधिकारिक राशिफल तपाईको माझमा बताउँछु। त्यसैले धैर्य रहनुहोला, नआत्तिनुहोला। त्यति मात्र नभएर 2083 सालमा वृष राशिले कुन कुन पेसा व्यवसायहरू गर्यो भने सफलता प्राप्त गर्न सकिन्छ, मैले त्यो कुराहरू पनि तपाईको माझमा प्रस्तुत गर्छु। र त्यसैगरी तपाईहरू धेरैलाई चाहिँ कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, अनि कुन राशिसँगको विवाह, प्रेमको कुराहरू, पार्टनरको कुराहरू, यी कुराहरू पनि म बताउँछु। धेरैलाई शुभ अङ्कहरू चाहिन्छ, 83 सालको शुभ अङ्क, शुभ दिशा, शुभ बारको कुराहरू, अनि धेरैले औँठी लगाउन मन पराउनुहुन्छ, शुभ रत्न औँठी कुन राम्रो भन्नुहुन्छ। र त्यसैगरी भगवानप्रति चासो राख्नेहरूको लागि शुभ देवता हैन, शुभ दिशा, शुभ बारको कुराहरू पनि गरिदिन्छौँ र सबै कुराहरू हामी तपाईको माझमा प्रस्तुत गर्छौँ। र यो वृष राशिको कुण्डली छ यहाँ, विशेष गरेर वृष राशिफल 2083 साल वार्षिक राशिफल भनेर यहाँ लेखिएको छ। र हामी शनि ग्रह, त्यसैगरी बृहस्पति ग्रह, राहु र केतु ग्रह, यी ग्रहको आधारमा तपाईहरूको चाहिँ वार्षिक राशिफल भविष्यवाणी हामी गर्ने तयारी गरिरहेका छौँ। र अब यो 12वटा भावहरूमा धेरै कुराहरू हुन्छन्। तपाईको व्यक्तित्व, तपाईको मान सम्मानको कुराहरू 83 सालमा आउला हैन, धनको कुराहरू, आर्थिक अवस्थाको कुराहरू होला, अनि त्यसैगरी दाजुभाइ दिदीबहिनीसँगको कुरा, सम्बन्धको कुराहरू, घर परिवारसँगको सम्बन्धको कुरा, पढाइ लेखाइको कुरा, सन्तानको कुरा, प्रेमको कुराहरू आउँछ, स्वास्थ्यको कुराहरू पनि हामी जोड्छौँ। र त्यसैगरी पार्टनरको कुराहरू, वैवाहिक जीवनको कुराहरू, त्यो कुराहरू, चोटपटक दुर्घटनाको कुराहरू, भाग्य, धर्म र समाजसेवाको कुराहरू पनि आउँछ। जागिरी नोकरी र हाम्रो कर्म, पेसा व्यवसायको बारेमा पनि हामी चर्चा गर्नेछौँ। र त्यसैगरी आम्दानी, हाम्रो के हुन्छ त आम्दानी, त्यो कुराहरू पनि हामी चर्चा गर्छौँ। म तपाईँलाई के बताउन खोजिरहेको छु भन्दाखेरि यो विक्रम सम्वत 2083 सालको राशिफल मात्र नभएर धेरै ज्योतिषीय ज्ञानहरू सिक्नको लागि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी किनभने ज्योतिष, वास्तु, धर्म, संस्कारको बारेमा राख्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र तपाईँलाई यो जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने यो नम्बर छ, वाट्सएप नम्बर हो र डाइरेक्ट फोन गर्दा पनि हुन्छ, 9847844095। यो नम्बरमा फोन गर्नुभयो भने तपाईँको हामीले भविष्यवाणी पनि गर्छौँ।
र तपाईको चाहिँ ग्रह दशा पनि हामी हेर्ने कामहरू गर्छौँ। त्यसरी तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन यहाँहरूको माझमा बताउँछु। यो शनि भन्ने ग्रह एकादशम भावमा छ। वृष राशिको शनि ग्रह एकादशम भावमा भएको हुनाले 2083 सालमा कर्मको ग्रह र भाग्यको ग्रह हो। तपाईको कर्मको प्रतिफल प्राप्त गर्ने राम्रो खालको छ। जस तपाई मेहनती हुनुहुन्छ, तपाई कामलाई विश्वास गर्नुहुन्छ र कर्म गर्नुहुन्छ, कर्मको प्रतिफल प्राप्त गर्ने, आफ्नो कर्मद्वारा अर्थोपार्जन, आम्दानी र कार्यमा सफलता प्राप्त गर्ने वृष राशिको लागि शनि ग्रहले राम्रो सपोर्ट गरिरहेको छ। हाम्रो ज्योतिष शास्त्रमा शनि ग्रह एकादशम भावमा, यो एकादशम भाव मान्छ। एकादशम भावमा बस्यो भने त्यो शनि ग्रहले शुभ र राम्रो फल दिन्छ भन्ने मान्यता रहेको छ। त्यसैले यो आम्दानी स्थानमा गएर बसेको शनिले तपाईलाई 2083 सालमा सवारी साधनको सुखहरू दिन्छ, नोकरी पेसा व्यवसायको सुखहरू दिन्छ र बेरोजगार हुनुहुन्छ रोजगारहरू तपाईलाई अवश्य दिन्छ र तपाईले मेहनत गर्नुभयो र मेहनत अनुसारको परिश्रमको फलहरू अवश्य दिन्छ र गुरुजन, मानिजन, अग्रज व्यक्तिको साथ समर्थन र उहाँहरूको सल्लाह लिनुभयो भने आज पक्कै पनि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यो राम्रो भयो। अब शनिले हेर्ने भनेको प्रतिनिधित्व गर्ने भनेको फलाम पनि हो। विशेष गरेर तपाईँ वृष राशिलाई फलाम चाहिँ राम्रो हुन्छ। गाडी किन्न चाहनुहुन्छ, गाडी जोड्न चाहनुहुन्छ, धातु फलामसँग सम्बन्धित बिजनेसहरू गर्न चाहनुहुन्छ, राम्रै सफलता दिन्छ। शनि भनेको विदेशको कारक पनि हो र वैदेशिक रोजगार विदेश जानेहरूको लागि विदेशको योग पनि तपाईको लागि राम्रो हुने र सफलता प्राप्त गर्ने भन्ने बुझिन्छ। त्यसपछिको कुरा हामीले तपाईलाई अर्को जोड्नुपर्ने कुरा के छ भन्दाखेरि यो शनिको दृष्टिको कुराहरू पनि होला। 1 2 3 अनि त्यसै गरी 4 5 6 7 यस्तो पुनः अब यसले चाहिँ तपाईको मान सम्मान र प्रतिष्ठामा पनि सकारात्मक किसिमको ऊर्जाहरू दिने भयो र तपाईको नेतृत्व क्षमता र कुनै पनि पेसा व्यवसायमा तपाईलाई सक्रिय र आबद्ध बनाउने भयो, शनिले राम्रै दिने भयो। त्यसै गरी पढाइ र सन्तान क्षेत्रमा पनि सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ र आफ्नो बौद्धिक क्षमता तपाईहरूमा तार्किक क्षमता, नयाँ ज्ञान सिपमूलक कुराहरू र प्रेमका कुरा, वैवाहिक कुराहरू, उच्च शिक्षा, उच्च ज्ञानको कुराहरू र आफूभित्र भएको सिप र क्षमताहरू प्रदर्शन गरेर सफलता प्राप्त गर्ने कुराहरूमा राम्रो हुन्छ। र त्यसैगरी खोज अनुसन्धान, गोप्य कुराहरू प्राप्त गर्नको लागि, आन्तरिक कुराहरू प्राप्त गर्नको लागि पनि सकारात्मक किसिमको ऊर्जाहरू शनि ग्रहले दिइरहेको अवस्था देखिन्छ। अब त्यसपछि हामी अर्को दोस्रो कुरामा यहाँहरूलाई जानकारी दिन्छौँ। यो बृहस्पति ग्रह धनस्थानमा गएर बसेका छन्। बृहस्पति ग्रह वर्ष आरम्भमा तपाईहरूको लागि आर्थिक उन्नति, प्रगति, बौद्धिक क्षमता, लेखन, शैक्षिक जगत र नाता कुटुम्बसँगको सम्बन्धलाई सकारात्मक चाहिँ बनाउँछ। वर्षको आरम्भमा बृहस्पति ग्रहले राम्रो दिन्छ, दिव्य ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र आन्तरिक खोज अनुसन्धानको कुराहरूमा पनि सफलता र बोलीको भरमा धेरै कामहरू बनाउन सक्ने पनि अवस्था रहन्छ। त्यसैगरी कुनै ठाउँमा लगानी लगाउनु भयो भने त्यो लगानीको प्रतिफल प्राप्त गर्न सक्ने खालको अवस्था पनि दिन्छ। त्यसैले वर्षको जुन पूर्व सन्ध्यामा, वर्षको आरम्भ समयमा वृष राशि हुने व्यक्तिहरूको लागि आर्थिक हिसाबले राम्रो प्रगति छ, बौद्धिक हिसाबले सकारात्मक छ, नाता कुटुम्ब आदि व्यक्तिहरूको साथ र समर्थनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ र खोज अनुसन्धान कुनै दिव्य कुराहरू प्राप्त गर्ने कुरामा सकारात्मक दिन सकिन्छ। र त्यसैगरी आम्दानी स्थानको ग्रह धन स्थानमा गएर बसेको हुनाले अर्थोपार्जन र आम्दानीको क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। यो चाहिँ राम्रो फलहरू दिइरहेको अवस्था देखिन्छ। यो विशेष गरेर कसलाई भन्दाखेरि वृष राशि हुने व्यक्तिहरूको लागि। अर्को मैले दोस्रो कुरा यहाँ सोध्न खोजिरहेको, तपाईलाई जानकारी दिन खोजिरहेको कुरा के छ भन्दा यो बृहस्पति ग्रह पनि राशि परिवर्तन गरिरहेकै हुन्छन्। अब राशि परिवर्तन गर्दाखेरि पनि बृहस्पति तेस्रो भावमा रहन्छ। तेस्रो भाव भन्न बित्तिकै पराक्रम भाव हो। दाजुभाइ, दिदीबहिनी र धन, खेल, व्यवसाय पनि हेर्छ। त्यसैले यो बृहस्पति ग्रहले तपाईहरुको लागि आर्थिक हिसाबले सँगसँगै दाजुभाइ दिदीबहिनी आदि व्यक्तिको साथ र समर्थनबाट पनि कार्यमा सफलता लिन सक्नुहुन्छ। त्यो सकारात्मक किसिमको ऊर्जा मिल्न देखिन्छ। र तपाई खेल जगतमा हुनुहुन्छ, पत्रकारिता जगतमा हुनुहुन्छ, व्यावसायिक यात्रामा हुनुहुन्छ र विभिन्न प्रतियोगिताहरूमा भाग लिँदै हुनुहुन्छ, ती क्षेत्रबाट पनि वृष राशिको राम्रो हुनेछ, सफलता लिन सक्नुहुन्छ। त्यो सकारात्मक किसिमको ऊर्जाहरू देखिन्छ, राम्रो पक्ष हो। अब यो बृहस्पति भन्ने ग्रह जुन हिसाबले हेर्दाखेरि 1, 2, 3, 4, 5 रोग स्थानमा पनि हेर्छ, स्वास्थ्यमा केही सुधार हुने खालको सकारात्मक ऊर्जाहरू अवश्य दिन्छ। त्यसैले विगतमा लामोदेखि जुन स्वास्थ्यमा समस्या दिइरहेको छ त्यो कुरालाई केही हदसम्म यसले चाहिँ समस्या हल गर्ने प्रयास चाहिँ अवश्य गर्ने देखिन्छ। र त्यसै गरी त्यति मात्र नभएर अर्को कुरा, कुनै पनि गोप्य कुराहरू, आन्तरिक कुराहरू, विज्ञान आविष्कार र खोज अनुसन्धानको क्षेत्रमा काम गर्दै हुनुहुन्छ, त्यो क्षेत्रबाट पनि राम्रो सफलता लिन सक्ने सम्भावना देखिएको छ। सकारात्मक ऊर्जाहरू त्यहाँ चाहिँ देखिन्छ। र त्यसै गरी कुनै पनि राजनीतिक तथा सामाजिक क्षेत्रमा नेतृत्व गर्नुहुन्छ र समाजसेवामा काम गर्नुहुन्छ र कुनै सभा समारोहहरूमा विशिष्ट व्यक्तिहरूको साथ र समर्थनबाट सामाजिक रूपमा मान सम्मान, नाम दाम, प्रतिष्ठा कमाउनको लागि चाहिँ वृष राशिको 2083 सालमा राम्रै खालको योग रहेको छ र सम्मानको अवस्था पनि देखिन्छ। अब जहाँसम्म मैले तपाईँको माझमा बताउन खोजिरहेको कुरा के छ भन्दाखेरि विशेष गरेर वृष राशिको लागि केतु ग्रह जुन चतुर्थ भावमा गएर बस्नु भएको छ, वर्षको शुभारम्भ चरणमा चाहिँ यो केतु ग्रहले तपाईँको पारिवारिक समस्याहरू देखा पर्नेछ, घर परिवारमा केही असमझदारी बढ्नेछ र आमा र मातृ पक्षमा स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्छन्। र त्यसपछिको कुरा के छ भन्दाखेरि यद्यपि घर परिवार आफन्त सबैको भावना बुझेर अगाडि बढ्नुभयो र सल्लाह लिएर अगाडि बढ्नुभयो भने वृष राशि सफलतै प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले घर बाहिरभन्दा घरभित्रको काम गर्नु पर्यो र कुनै पनि कामहरू गर्दा सोच विचार गरेर अगाडि बढ्नु पर्यो। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र वर्षको मध्य र अन्तिम चरणमा भने फेरि केतु ग्रह परिवर्तन भएर अगाडि बढिरहेको हुन्छ तेस्रो भावमा। अर्थोपार्जन, कार्य सफलता र पराक्रम, एक किसिमको उत्साह बढाउनको लागि चाहिँ फेरि केतु ग्रहको राम्रो खालको भूमिका भइरहेको हुन्छ। त्यसैले यहाँनिर सकारात्मक खालको ऊर्जा नै देखिएको छ। अब जहाँसम्म विशेष कुरो के छ भन्दाखेरि तपाईँको माझमा हेर्दै गर्दाखेरि यो राहु ग्रहको कुराहरू आउँछ। राहु ग्रह कर्म स्थानमा छ र त्यसपछि फेरि वर्षको मङ्सिर महिनापछि राशि परिवर्तन भएर तपाईँको चाहिँ भाग्य स्थानमा राहु ग्रहको प्रवेश रहन्छ। यहाँनिर यो राहु ग्रहले तपाईँहरूलाई दुईटै किसिमको फल दिन्छ। वर्षको आरम्भमा हरेक कार्यहरूमा तपाईँको ढिला सुस्तीहरू हुने अनि एउटै काममा चित्त नबुझ्ने, धेरै कामहरूमा हात हाल्न लगाउने, यसले चाहिँ तपाईँको भट्काउने कामहरू गर्छ। त्यो कुराहरू ख्याल गर्नु पर्यो। र त्यसपछिको कुराहरूमा चाहिँ अलिकति अग्रज व्यक्ति, गुरुजन, मानिजन र तपाईँले गरेको समाजसेवा, तपाईँको परिश्रम, तपाईँको इमान्दारीबाट भने केही सकारात्मक भाग्यले साथ दिन सक्ने अवस्था चाहिँ तपाईँको आउन सक्ने देखिन्छ। समग्रमा हामीले के बुझ्नु पर्यो भने विशेष गरेर वृष राशिले 2083 सालमा एउटा मात्र काम गर्नुहुन्न, तपाईँ धेरै काममा हात हाल्नुहुन्छ, धेरै ठाउँको योजनाहरू बनाउनुहुन्छ भन्ने यो चिनाबाट यहाँ चाहिँ विश्लेषण गर्न सकिन्छ। त्यस्तो खालको योगहरू यहाँ देखाइरहेको छ। अब अर्को कुरा मैले के जोड्न खोजिरहेको छु भन्दाखेरि तपाईँलाई जति पनि तपाईँको वृष राशिको व्यक्तित्व रहनुहुन्छ, 2083 साललाई यदि भव्य, सभ्य र राम्रो बनाउने हो भने तपाईँ वृष राशिको व्यक्तित्वहरूले शुक्रबारको दिन तपाईँलाई राम्रो हुन्छ। सेतो रङको लुगाहरू प्रयोग गर्दा बढी राम्रो हुन्छ र त्यसै गरी हिरा रत्न धारण गर्न सकिन्छ, धेरै राम्रो हुन्छ। त्यसरी अगाडि बढ्नु पर्यो। र त्यसै गरी विपरीत लिङ्गीहरूको सम्मान गर्ने, तपाईँ पुरुष हुनुहुन्छ भने महिलाको सम्मान गर्नु पर्यो, महिला हुनुहुन्छ भने पुरुषको सम्मान गर्नु पर्यो। सरसफाइमा विशेष ध्यान दिनु पर्यो, आफू बस्ने, आफू काम गर्ने ठाउँ एरियाहरू सरसफाइमा विशेष ख्याल गर्नु पर्यो। र त्यति मात्र नभएर वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ विशेष धनु राशिसँगको पार्टनर कामहरू नगर्न यहाँलाई अनुरोध गर्छु। वैवाहिक जीवन पार्टनरमा कामहरू नगर्नुहोला, विशेष सावधानी रहनुहोला र बिहिबारको दिन पनि सावधानी भएर काम गर्नुहोला। यति कुरामा सतर्क रहनु पर्यो। र तपाईहरुको लागि 2 अङ्क राम्रो रहनेछ, 6 अङ्क तपाईहरुको लागि राम्रो हुनेछ, त्यसैगरी 12 अङ्क राम्रो हुनेछ र यी अङ्कहरू शुभ रहन्छन्। त्यसैगरी 4 अङ्क पनि तपाईको लागि शुभ र राम्रो रहनेछ। र वृष राशि हुने व्यक्तिहरू तपाईहरुको लागि चाहिँ विलासिताको व्यवसाय बढी राम्रो छ। विलासिता भनेको जति पनि यो संसारमा भौतिक सुख सुविधाहरू हुन्छन् नि, ती चिजहरूको व्यापार व्यवसायहरू गर्दा राम्रो। जस्तै वृष राशिको लागि म चाहिँ कुन कुन व्यवसायहरू गर्न सकिन्छ 2083 सालमा म धेरै व्यवसायहरूको सरसर्ती जानकारी दिन्छु। तपाईहरूलाई जुन जुन व्यवसाय गर्न मन लाग्छ र त्यो अनुसारको व्यवसाय तपाईले गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। वृष राशिले 2083 सालमा गर्न सक्ने व्यवसायहरू विलासिताको वस्तुहरूको उत्पादन गर्ने र यससँग सम्बन्धित व्यवसायहरू, जस्तै विलासिता भनेको के हो? फ्यान्सीहरू गर्न सकिन्छ, कस्मेटिकहरू गर्न सकिन्छ, गिफ्ट सम्बन्धी गर्न सकिन्छ, ब्युटिसियन पार्लरहरू गर्न सकिन्छ, अनि त्यसपछि हामीले कपाल काट्ने त्यो पनि गर्न सकिन्छ, सौन्दर्य सम्बन्धी कुनै पनि व्यवसायहरू गर्न सकिन्छ, पेन्टिङसँग सम्बन्धित व्यवसायहरू गर्न सकिन्छ, गीत सङ्गीत कला साहित्य मोडलिङतिर पनि गर्न सकिन्छ। ती क्षेत्र भनेको यिनी विलासिताको क्षेत्र परे। र त्यसैगरी पर्यटन क्षेत्रहरूमा पनि बिजनेसहरू गर्न सकिन्छ, होटल गर्न सक्नुहुन्छ, रेस्टुरेन्ट गर्न सक्नुहुन्छ र नृत्य भए, सङ्गीत भए, फोटोग्राफी भए, चित्रकला भए, फिल्म अभिनयमा पनि कामहरू गर्न सक्नुहुन्छ। र त्यसैगरी वस्तुको व्यापार र उत्पादनको कार्य, decoration, tent house, light decoration आदिको कामहरू पनि तपाईहरूले गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता छ। त्यसैगरी लेखन र प्रकाशनसँग सम्बन्धित व्यवसायहरू पनि तपाईलाई राम्रो हुन्छ। जस्तै अब तपाईले ब्याङ्कसँग सम्बन्धित, राष्ट्र ब्याङ्कसँग सम्बन्धित विदेशी व्यापारहरू पनि गर्न सक्नुहुन्छ। र सट्टापट्टिको कामहरू, विनयको कामहरू, विनिमयको कामहरू पनि गर्न सक्नुहुन्छ। र त्यसैगरी यहाँहरूको लागि आर्किटेक्चर अनि त्यसैगरी इन्जिनियरिङ सेक्टरमा र स्वास्थ्य डाक्टर क्षेत्रमा गाइनोलोजी, रक्त, गुप्त, नाक अनि यौनसँग सम्बन्धित कान रोग, हैन, आँखा यस्तो सम्बन्धी विषयहरू पढेर पनि त्यो पनि कामहरू गर्न सक्नुहुन्छ। र त्यसैगरी राजनीतिक क्षेत्र, न्यायसँग सम्बन्धित दर्शन, आध्यात्मिक विज्ञान, आविष्कार, अनुसन्धान, ज्योतिष क्षेत्रमा पनि कामहरू गर्न सक्नुहुन्छ। र त्यसैगरी वृष राशिको लागि कवि, कलाकार, सिनेमा र त्यसैगरी सङ्गीतको क्षेत्रमा र विद्यालयको पोसाकहरूको बिक्री वितरण क्षेत्रमा र महँगा खालका कपडाहरू, महँगा खालका सामानहरू बेच्ने व्यापार व्यवसाय, सिँगारिक वस्तुहरूको सामग्री ती पनि राम्रो भयो। मनोरञ्जनका सामग्रीहरू पनि भयो। फर्निचर व्यापारहरू, काफी उद्योग, चिया उद्योग, फ्यान्सी, महिलाहरूले प्रयोग गर्ने सामान, कला तथा फेसनसँग सम्बन्धित सामानहरू र नक्सा बनाउने, कार्टुन बनाउने, त्यसै गरी फुलहरू बेच्ने, फलफुल व्यवसायहरू पनि गर्न सकिन्छ। यी मैले धेरै व्यवसायहरू तपाईलाई भने, यीमध्ये तपाईलाई मनपर्ने व्यवसायहरू वृष राशिले गर्न सक्नुहुन्छ, तपाईलाई धेरै राम्रो र शुभ रहन्छ। अब म तपाईको माझमा वृष राशिको लागि कुन कुन कुराहरू राशिअनुसार राम्रो हुन्छ, कुन कुराहरू नराम्रो हुन्छ म बताउँछु। जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईको कन्या राशिसँगको सम्बन्ध राम्रो हुन्छ, मिथुन राशिसँगको सम्बन्ध ठिकै छ, कर्कट वृश्चिक राशि, त्यसैगरी मकर, कुम्भ र मीन राशिसँगको सम्बन्ध वृष राशिको राम्रो मानिन्छ। तुला राशि र धनु राशिसँगको सम्बन्ध त्यति राम्रो मानिन्न, त्यो मध्येको झन् धनु राशिसँगको सम्बन्ध र वैवाहिक जीवन र प्रेम तपाईहरूको राम्रो हुँदैन। रङ भनेको सेतो राम्रो, कालो रङ अशुभ मानिन्छ। राम्रो बारको रूपमा शुक्रबार तपाईलाई राम्रो, मङ्गलबार र बिहिबार मध्यम खालको बार र शनिबारको दिन तपाईको लागि नराम्रो मानिन्छ। राम्रो ग्रहको रूपमा तपाईको लागि शुक्र ग्रह र बुधलाई राम्रो मानिन्छ र त्यसैगरी शुभ अङ्क भनेको 6 बढी, नराम्रो अङ्क भनेको 8 अङ्क तपाईको लागि नराम्रो हुन्छ। ज्येष्ठ महिना अलि राम्रो हुन्छ, नराम्रो महिना भनेको मङ्सिर र पौष महिना नराम्रो हुन्छ र दिशाको हिसाबले दक्षिण दिशा धेरै राम्रो हुन्छ र नराम्रो भनेको पश्चिम दिशा नराम्रो रहनेछ। र विशेष गरेर अब तपाईको लागि यति कुराहरू जोडियो, यो अनुसार तपाईले जानकारी प्राप्त गर्नुभयो। भगवानप्रति विश्वास छ भने विष्णु भगवानको पूजाहरू गर्न सक्नुहुन्छ र त्यसरी अगाडि बढ्नुहोस्। अब तपाईको माझमा यो सूर्य पञ्चाङ्ग रहेको छ। सूर्य पञ्चाङ्गले 2083 सालमा गरेको भविष्यवाणी हामीले तपाईको कुण्डली हेरेर तपाईको बारेमा बताइसक्यौँ। अब यहाँ चाहिँ विशेष गरेर वृष राशिको बारेमा सूर्य पञ्चाङ्गले के लेखेको छ त? यो सूर्य पञ्चाङ्गबाट तपाईको माझमा हामी राशिफल राख्छौँ। बृहस्पति ग्रह शुभ रहनाले वर्षको आरम्भमा आर्थिक उन्नति, प्रगति, नाता, कुटुम्ब, बोली का प्रभावले कामहरू बन्ने भनेको छ र यो कुरा हामीले अगाडि पनि विश्लेषण गरिसकेका थियौँ, यहाँ पनि त्यही भनिएको छ। र कार्तिकसम्म र माघ पछिका दिनहरूमा स्वास्थ्यमा केही दरतरास र बाधा हुनेछ। असार कार्तिकसम्म स्वास्थ्यमा बाधा हुनेछ। भूमिबान आदि कुराहरूमा भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। शनि शुभ रहनाले आम्दानी बढ्नेछ र नयाँ कामको थालनी हुनेछ, मान सम्मान मिल्नेछ। राहु र केतुको कारण वर्षको शुभारम्भमा भने मनमा अनेक किसिमका कुरा खेल्ने, झमेलामा पर्ने, स्वास्थ्यमा बाधाहरू दिने, आर्थिक हिसाबले चाहिँ समस्या दिएला, तर पछि वर्षको अन्तिम चरणमा चाहिँ आर्थिक हिसाबले पनि राम्रो हुनेछ भनिएको छ। वैशाख महिनामा धन हानि र पीडाको अवस्था देखिन्छ। ज्येष्ठ महिनामा स्थान परिवर्तन, असार महिनामा खर्च वृद्धि, श्रावण महिनामा सुख र धनलाभ, भाद्र महिनामा मानहानि, असोज महिनामा आर्थिक सङ्कट र तनाव, कार्तिक महिनामा शत्रुनाश र सुख, मङ्सिर महिनामा लामो यात्रा र धननाश, पुस महिनामा स्वास्थ्य समस्या, माघ महिनामा हानि मानहानि, फागुन महिनामा सुख र कार्यसिद्धि र त्यसैगरी चैत महिनामा धनको लाभ हुनेछ। यो वर्ष वैदेशिक क्षेत्रको काम बन्ने, पशुपालन व्यवसायमा लाभ हुने, पठन पाठन शैक्षिक क्षेत्रमा राम्रो हुने, परिवारमा माङ्गलिक कार्यहरू हुने, आर्थिक दृष्टिकोणले साउन महिना, कार्तिक, फागुन र चैत महिनामा शुभ रहने भनेर यो वृष राशिको व्यक्तित्वहरूको लागि सूर्य पञ्चाङ्गले 2083 सालको बारेमा राशिफल प्रस्तुत गर्नुभएको छ। अब तपाईको माझमा हामी हिमाल पञ्चाङ्गले लेख्नुभएको र हिमाल पञ्चाङ्गले जानकारी दिनुभएको राशिको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। यो हिमाल पञ्चाङ्गले लेखेको, किनभने हामीले तपाईमा आधिकारिकता दिने प्रयास रहन्छ, किनभने तपाईहरू राशिफल सुन्नुहुन्छ, यति धेरै टाइम हामीलाई दिनुभएको छ हैन, तपाईहरूलाई हामीले जे छ त्यो कुराहरू खोज अनुसन्धान गरेर सबै कुराहरू जानकारी दिन सकियो भने तपाईहरूलाई पनि विश्वस्त बनाउन सकियो भने राम्रो भयो। अब यो वृष राशि अन्तर्गत हिमाल पञ्चाङ्गले लेख्नु भएको छ, तपाईका ग्रह स्थिति राम्रा छन्, गुरुको राशि परिवर्तन रहँदा तपाईको लागि शुभ कारक नै रहेको छ। गुरुको कृपाले धन, यश, मान र प्रतिष्ठामा वृद्धि रहनेछ। नयाँ घर, वाहन, गाडी जोड्ने योग तपाईको लागि राम्रो देखिएको छ र शनि पनि अत्यन्तै अनुकूल रहनाले जग्गा जमिन र आदि क्षेत्रमा राम्रो रह्यो बनाउँछ। तपाईको लागि जग्गा जमिन, गाडी घोडा राम्रो हुनेछ र यदाकदा आकस्मिक लाभ पनि तपाईको लागि राम्रो रहने भयो। राज्य पक्षबाट मान सम्मान, आर्थिक लाभहरू हुनेछ। सावधानीपूर्वक गरेका कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। जागिरीमा उन्नति, व्यापारमा प्रशस्तै लाभहरू हुनेछ। केतु ग्रहका कारण मातृपक्ष र मावली पक्षमा तपाईलाई केही कष्ट आउन सक्ने भयो। राहु ग्रह मङ्सिरबाट नवम भावमा रहनाले धर्मकर्ममा केही अवरोधहरू बनाउँछ र विद्यार्थीवर्गले परिश्रमपूर्वक अध्ययन गरेमा पढाइमा सफलता प्राप्त गर्न सकिन्छ भनेर वृष राशिको यो हिमाल पञ्चाङ्गले तपाईको माझमा जानकारी दिनुभएको छ। आज हामी हिमाल पञ्चाङ्ग र सूर्य पञ्चाङ्गले जानकारी दिएको 2083 सालको वृष राशिको बारेमा चर्चा र परिचर्चा गऱ्यौँ र हामीले कुण्डली तपाईलाई उदाहरणसहित ग्रहको अवस्था र ग्रहले पार्ने प्रभावको बारेमा हामी जानकारी दियौँ। आजको विषयवस्तु, आजको जानकारी तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह दिनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईले यो वाट्सएप नम्बर छ 9847844095, यो दुईटै वाट्सएप नम्बर छन्, वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट हाम्रो मोबाइलमा फोन गर्नुहोस्। जन्ममितिबाट आफ्नो ग्रहदशा चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण वृष राशिको व्यक्तित्वलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा थप अर्को भिडियो नयाँ वर्षको बारेमा लिएर आउने जानकारी गर्दै म ज्योतिषी ठाकुर देवकोटा यहाँहरूको 2083 सालको हार्दिक मङ्गलमय शुभकामना र सफलताको कामना व्यक्त गर्छौँ। नमस्ते, जय होस्, जय ज्योतिष।